नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। प्रतिनिधि सभाको बैठक 8 महिनापछि आज बढ्दैछ। यो 8 महिनाको बीचमा अनपेक्षित रूपमा राजनीतिक घटनाक्रमहरू, राजनीतिक घटनाहरू भइरहेका छन्। यसर्थ पनि आजको प्रतिनिधि सभाको बैठकलाई निकै नै अर्थपूर्ण रूपमा हेरिएको छ। करिब करिब 2/3 नजिक रहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र स्पष्ट रूपमा दुई भाग देखिएको छ। यसर्थ पनि आज संसदभित्र नेकपाको भूमिका के रहन्छ, नेकपाका सांसदहरू कसरी कहाँ बस्छन्, यो एउटा चासोको विषय बनेको छ। सबैले आजको संसद बैठकलाई व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। आजको एपी टक टाइममा आज यही विषयमा हामी कुराकानी गर्छौँ, प्रतिनिधि सभाको बैठक र सत्तारूढ दल नेकपाको भूमिकाको विषयमा। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक विशाल भट्टराई। स्वागत छ भट्टराई सर।
धन्यवाद।
प्रतिनिधि सभाको बैठक झन्डै 8 महिनापछि बस्दैछ। अब आफ्नै दलको नेता जो प्रधानमन्त्री पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँले अब संसद काम छैन, अब संसदले काम गर्न सक्दैन भनेर विघटन गरिसक्नु भएको संसद अदालतको फैसलापछि बस्दैछ। आफ्नै नेताले विघटन गरेको संसदमा फेरि गइरहँदा तपाईँहरूलाई कस्तो लागिरहेछ, कस्तो सोचेर जाँदै हुनुहुन्छ?
संसद विघटन नेपालको इतिहासको एउटा दुखद घटना थियो। प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीकै भाषा शब्द सापटी लियो भने पनि यो अप्रिय कदम थियो र भारी मनका साथ मनले नमान्दा नमान्दै पनि बाध्यतावश मैले यो कदम चालेँ भनेर उहाँले भन्नुभएको थियो। एकछिन राजनीतिक कुरा गर्ने हो भने के हो भने भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई 74 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले अघि सार्यो। सम्पूर्ण नेतागणहरूले उहाँ भावी प्रधानमन्त्रीको रूपमा भनेर देशव्यापी रूपमा भनियो र निर्वाचन सक्ने बित्तिकै अरू चलखेलहरू सुरु भए। सुरु मात्रै भएनन्, सरकारले अनगिन्ती राम्रा कामहरू गर्दा गर्दै पनि कहिल्यै पार्टीको तर्फबाट अपनत्व पनि लिएन र पार्टीको केही निश्चित नेताहरूले यसको कहिल्यै पक्षपोषण गरेको सुन्न पाइएन। जहिले यसका विरुद्धमा लाग्ने स्थिति बन्यो र अन्तिम घडीमा आइपुग्दाखेरि प्रधानमन्त्रीलाई दुईटा मात्रै विकल्प बाँकी रहे। एक, असाध्यै गलत उद्देश्य, गलत नियत र गलत मनसाय राखेर बसेका व्यक्तिहरूका हातमा यो पार्टी र सत्ता सुम्पने वा कुनै न कुनै एउटा चाहिँ अप्रिय कदम चाल्ने, त्योभन्दा अरू विकल्प उहाँसँग बाँकी थिएनन्। उहाँले अप्रिय कदम चाल्नुभयो। अब हामी त संविधानको सर्वोच्चता, कानुनको शासन मान्ने लोकतान्त्रिक राजनीतिक पार्टीको नेता कार्यकर्ता हुनुको नाताले सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक भन्ने ठहर गर्यो। ठहर मात्रै गरेन, सँगसँगै तपाईँले 13 दिनभित्र संसद बैठक डाकेर संसदबाट राजनीतिक प्रश्नहरूको निरूपण गर्नुहोस् भनेर फैसला गरिदिइसकेपछि प्रधानमन्त्री त्यो आदेश मानेर संसदतर्फ जाँदै हुनुहुन्छ। हामी जाँदैछौँ। त्यसो भएको हुनाले संसदले जे फैसला गर्छ त्यो मान्छौँ। यस अर्थमा हामीले अदालतको फैसला मानेको कारणले गर्दा यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन।
अब अदालतले फैसला गरिसक्यो, आज संसद बैठक बस्दैछ। अब यसको अरू कोणको विषयमा हामी कुरा गर्नु यतिखेर जरुरी पनि छैन, सान्दर्भिक पनि छैन। तर अब संसदभित्र सत्तारूढ दल स्पष्ट रूपमा दुई खेमामा देखिएको छ। दुईजना अब संसदीय दलको नेता नै दुईजना हुनुहुन्छ आफ्नो दाबी अनुसार, होइन? प्रमुख सचेतक नै दुईजना हुनुहुन्छ, तपाईँ एकजना हुनुभयो, अर्का एकजना हुनुहुन्छ। अब तपाईँलाई एक पक्षले निष्कासन गरेको घोषणा गरेछ, प्रधानमन्त्रीलाई नै निष्कासन गरेको घोषणा गरेछ, संसदीय दलको नेता पनि रहनु भएन भने जस्तो कुरा छ अर्कोको। अब तपाईँहरूको तर्फबाट त्यस्तै प्रकारका कुराहरू छन्। यस अर्थ अब सडकमा त यो कुरा ठिक थियो, सडक सङ्घर्षमा त यस्ता कुराहरू आउँछन्, तर जनताले चुनेर पठाएका प्रतिनिधिहरूको त्यो सर्वोच्च जुन संस्था छ प्रतिनिधि सभा, त्यहाँभित्र पनि यो प्रकारको एक प्रकारको जात्रै जस्तो देखिएला जस्तो देखिएको छ नि, यो कसरी म्यानेज हुन्छ, के हुन्छ संसदभित्र आज?
मुख्य कुरा म पनि त्यही भन्दैछु, वास्तवमा सार्वभौम सत्ताको प्रयोग गर्ने जनताको एउटा सर्वोच्च निकाय भनेको संसद हो। अब संसद मध्येको पनि प्रतिनिधि सभा, अब प्रतिनिधि सभाले नियम कानुन र आफ्नो राजनीतिक दलको विधानभन्दा बाहिर गएर अराजकता देखाउनु भनेको जनताका बीचमा राम्रो सन्देश होइन र हामीले यहीँबाट गलत सन्देश दियौँ भने जनताको तहमा सबै सङ्घ संस्थादेखि तल्लो तहसम्म पनि राम्रो सन्देश जाँदैन, राम्रो संस्कार हामी सिकाउँदैनौँ। त्यसकारणले कुरो के हो भने मेन कुरा चाहिँ प्रतिनिधि सभामा सर्वसम्मत रूपले निर्वाचित हुनुभएको केपी शर्मा ओली संसद दलको नेता र उपनेता सुभाष नेम्बाङ, जुन बेला हाम्रो पार्टीको सरकार बन्यो त्यसपछि चाहिँ दलमा हामीले चाहिँ नेता उपनेता छान्नु पर्यो। त्यस बेला चाहिँ हामीले नेता उपनेता सर्वोच्च निकायबाट सर्वसम्मत रूपले छान्यौँ। त्यसपछि हाम्रो विधानको नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधि सभा नियमावली मुताबिक बनेको नेपाल कम्युनिस्ट पार्टीको दलको विधान, संसदीय दलको विधानको दफा 13 ले संसदीय दलको नेतालाई मुख्य सचेतक र सचेतक छान्ने अधिकार दिएको छ। त्यो निष्कण्टक अधिकार, त्यहाँ कुनै अङ्कुश छैन। उहाँले स्वविवेकले छान्न पाउनुहुन्छ। जसरी पहिला अघिल्लो मुख्य सचेतकलाई उहाँले जुन विधानको दफा प्रयोग गरेर मनोनयन गर्नुभएको थियो त्यही दफा मनोनयन प्रयोग गरेर मलाई पनि मनोनयन गर्नुभयो। भनेपछि दुईटा छ भन्ने त प्रश्नै रहेन, त्यो एउटा बखेडा सिर्जना गर्न खोजिएको कुरा मात्रै हो। अब दलको नेताको कुरो गर्नुहुन्छ भने त कहाँनिर निर्वाचन दलको नेता छनौट गर्ने रिक्त, कहाँनिर दलको नेता रिक्त भयो, कहाँनिर आयोग बन्यो, निर्वाचन आयोग बन्नु पर्यो, कहाँनिर त्यसले चाहिँ मिति सार्वजनिक गर्यो, अनि त्यसपछि मनोनयन कसले गर्यो, कसको बिचमा प्रतिस्पर्धा भयो, कसरी भोटिङ भयो। लोकतन्त्र मान्छु, विधिको शासन मान्छु, कानुन मान्छु भन्नेहरूले चाहिँ नि तपाईँको खास मान्छेहरू जमात भेला भएर अनि फलानालाई हामीले छान्यौँ भन्ने कुराले चाहिँ त्यो कहीँ लोकतन्त्र हुन्छ त्यस्तो खालको तरिकाले हुँदैन।
यो त अब तपाईँहरूलाई पनि त त्यही भनिरहनु भएको छ नि उहाँहरूले।
त्यसकारण मैले म भन्दै थिएँ होइन, त्यो त कसरी भएर त्यो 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 दुइटै उस्तै होइन,
अब उहाँहरूको दाबी छ संसदीय दलको बहुमत सदस्य हामीसँग हुनुहुन्छ, जति सङ्ख्याले चाहिँ संसदीय दलको बैठक बोलाउन माग गर्छन् त्यही अनुसार माग भए अनुसार बोलाइएको हो भनेर तपाईँहरू चाहिँ नि आधिकारिक रहनु भएन भन्ने छ, तपाईँहरू त्यो भन्नुहुन्छ होइन।
होइन त्यस्तो कुरो होइन।
अब त्यो त अहिलेको समस्याको जड त त्यही नै छ नि।
त्यस्तो कुरो कसरी हुन्छ त? जस्तो कि आज मुलुकमा संसदीय दलको नेता यदि पुष्पकमल दाहाल हुनुहुन्थ्यो भने त उहाँले सिधै गएर राष्ट्रपतिकामा मनोनयन गरेर चाहिँ प्रधानमन्त्री पद लिएर आइहाल्नुहुन्थ्यो नि। दलको नेताको हैसियतले उहाँ सिधै प्रधानमन्त्रीको रूपमा आउनुहुन्थ्यो। अनि किन प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भन्नुपर्ने, किन राजीनामा माग्नुपर्ने, एउटा प्रश्न। दोस्रो कुरो, मलाई उहाँले दलको मुख्य सचेतक तोकेपछि संसद सचिवालयले अफिस उपलब्ध गराउनेदेखि लिएर बकाइदासँग चाहिँ मलाई चाहिँ त्यहाँबाट प्राप्त हुने सेवा सुविधा उपलब्ध गराइसकेको छ र सबै फोरममा आधिकारिक रूपमा म उपस्थित भइरहेको छु। संसद सचिवालयमा बोर्ड टाँसेको छ, त्यो त मैले टाँसे होइन नि, मैले गरे होइन नि। आधिकारिक रूपमा कानुन सम्मत कुरा के हो भन्ने कुरातर्फ जानुपर्छ। त्यस कारण यो चाहिँ बिल्कुल लोकतान्त्रिक कुरा पनि होइन, विधिसम्मत कुरा पनि होइन, कानुन सम्मत कुरा पनि होइन। केवल दललाई अप्ठ्यारो पार्ने, काम गर्न नसकोस् भन्ने, जसरी पनि बखेडा सिर्जना गर्ने, जसरी पनि दल विभाजन गर्ने, जसरी पनि यो पार्टीलाई विखण्डनको दिशामा लाने, मुलुक जहाँसुकै पुगोस् हामी बन्नुपर्छ भन्ने एउटा मनोगत चिन्तन बाहेक अरू केही पनि होइन। संसद विधिसम्मत तरिकाले चल्छ, सभामुखले त्यो चलाउनु पर्छ र हामीले यस मार्फत मुलुकलाई के सिकाउनुपर्छ भने हाम्रो मुलुक कानुनको अधीनस्थ छ, संविधानको अधीनस्थ छ, मुलुक विधिको अधीनस्थ छ, कसैको मनोगत चाहनाले मात्रै यो फेरिँदैन भन्ने कुराको सन्देश हामीले दिनुपर्छ। त्यस कारणले गर्दा पनि लोकतन्त्रको मजबुतीकरणका लागि पनि त्यसमा जरुरत छ जस्तो
अब आज बस्ने प्रतिनिधि सभाको बैठकमा नेकपा विशेष गरेर संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओली र उहाँलाई साथ समर्थन गरिरहनु भएको तपाईँको भाषामा नियम कानुन मानिरहेको सांसदहरूको भूमिका के रहन्छ, कसरी प्रस्तुत हुनुहुन्छ, केही रणनीति बनाउनु भएको छ कि जे परिस्थिति आउँछ त्यही अनुसार चल्नेछ तपाईँको?
होइन। आजको बैठक भनेको त नियमित प्रक्रियाभन्दा बाहिर जाँदैन। हिजै मात्रै हाम्रो संसदीय दलको बैठक बसेको थियो। त्यो संसदीय दलको बैठकमा पनि हामीले छलफल गऱ्यौँ र दलको नेता प्रधानमन्त्री केपी शर्मा ओलीले मन्तव्य पनि राख्नुभयो र उहाँको मुख्य निर्देशन के थियो भन्दाखेरि तपाईँहरू सांसदहरूलाई हामीले क्षमता विकास गर्नका लागि पर्याप्त मात्रामा हामीले समय दिन सकेनौँ, तर जे जस्तो विषम राजनीतिक परिस्थिति भए पनि जनताका आवाजहरूलाई संसदमा मुखरित गर्ने र जनताको आकर्षणको केन्द्र संसदलाई बनाउने काममा तपाईँहरू लाग्नुहोस्, प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् भन्ने थियो। र हाम्रो आज मुख्य ध्यान केमा हुन्छ भने नियमित संसदका प्रक्रियाहरू जे छन् त्यो प्रक्रियामा हामी भाग लिन्छौँ। हामी सरकारको पक्षधर भएको हुनुको नाताले सरकारले गरेका राम्रा कामहरू आवश्यक पर्यो भने त्यो फोरममा हामी उठाउँछौँ र त्यो हिसाबले संसद अगाडि बढ्छ। यसमा कुनै चाहिँ अहिलेसम्म अब विधिसम्मत तरिकाले बजारमा हल्लामा आए जस्तो कुनै चाहिँ अन्यथा प्रस्तावहरू पनि आएको देखिँदैन, अविश्वासको प्रस्ताव पनि छैन, केही पनि छैन। त्यसमा हामीले अरू सोच्नुपर्ने केही जरुरतै छैन अहिले।
हुन्छ, हामी कुराकानीलाई अगाडि बढाउँछौँ निरन्तर। एकैछिन छोटो ब्रेक छ हामीसँग, हामी कुराकानीलाई अगाडि बढाउँ। मलाई प्राविधिक कक्षबाट त्यही जानकारी आएको छ। अब यो त संसदभित्र के हुन्छ भन्ने एउटा चासोको विषयको कुराकानी भयो। अब यो सँगसँगै नयाँ समीकरण बन्ने, राजनीतिक दलहरूसँग सहकार्य गर्ने, थप राजनीतिक दलहरूसँग त्यो खालको परिस्थिति पनि पैदा भएको छ। तपाईँहरूको अहिलेसम्मको होमवर्क के छ? अब अन्य दलहरूसँग कसरी अगाडि बढिन्छ? अविश्वासको प्रस्ताव त आज नआए नि अर्को दिन आउला अथवा आजै पनि आउला, होइन? त्यो प्रकारको रणनीतिमा हुनुहुन्छ, किनकि दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव राख्ने भनेर निर्णय गर्नुभएको छ, होइन? अन्य दलहरूसँग सहकार्य गर्ने भन्नुभएको छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? अरू दलहरूसँग के छ तपाईँहरूको सहकार्य?
संसद चलाउनका लागि, सरकार चलाउनका लागि, मुलुक चलाउनका लागि एउटा जिम्मेवार शक्तिले सबैसँगको सहकार्य, समन्वय निरन्तर अघि बढाउँछ। त्यो कुनै अनौठो कुरो भएन। हाम्रो प्रधानमन्त्रीज्यूले पनि अब प्रमुख प्रतिपक्षी दललाई वा हाम्रो पार्टीकै अहिले असन्तुष्ट पक्षहरूलाई वा अरू राजनीतिक शक्तिहरूसँग, विपक्षी दलहरूसँग पनि निरन्तर संवाद गर्नै पर्छ। किनभने संसदलाई परिणाममुखी र जनमुखी बनाउनका लागि सबैको सहकार्य र समन्वय आवश्यक हुन्छ। त्यस कुरामा प्रधानमन्त्रीको तर्फबाट धेरै मेहनतपूर्वक काम हुन्छ नै। जहाँसम्म सत्ता समीकरणको प्रश्न हो भने चाहिँ कुरो के भने त्यसमा तीन चारवटा कुराहरू हुन्छन् अविश्वासको प्रस्तावसँगै। नम्बर 1, अविश्वासको प्रस्ताव कसले ल्याउने? नम्बर 2, अविश्वासको प्रस्तावमा प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्रीको नाम प्रस्तावित गर्नुपर्छ, कसको नाम प्रस्तावित गर्ने? अविश्वास के कारणले हो र के एजेन्डामा आधारित भएर उहाँहरू अविश्वास गर्दै हुनुहुन्छ भन्ने कुराको प्रश्न पार्ने र अविश्वासको प्रस्ताव कहिले आउने, यी मेजर प्रश्नहरू जुन छन् यो कुराहरूको निरूपण नभइकन थप हामीले अरू कदम चाल्नुपर्छ जस्तो मलाई लाग्दैन। म के देखिरहेको छु भने जसरी अविश्वासको प्रस्ताव राखेर तुरुन्त तुरुन्त प्रतिनिधि सभा पुनर्स्थापना भयो कि हामी तुरुन्तै भोलिपल्टै प्रधानमन्त्री हटाउँछौँ, भोलिपल्टै राष्ट्रपति हटाउँछौँ, भोलिपल्टै प्रदेशका सरकारहरू रहँदैन र सबै हामी चाहिँ एकदम धेरै 50 वर्ष लगाएर मेहनत गरेर बनाएको पार्टी छ्याप्पै हामी कब्जा गर्छौँ, देश पनि कब्जा गर्छौँ भनेर जसरी लड्डु खाँदै हिँड्नु भएको थियो, परिस्थिति त्यस्तो रहेन। किनभने सरकारलाई हटाउने कुरा त्यो चानेचुने कुरा होइन। त्यत्रो ठुलो जनमत प्राप्त गरेको प्रधानमन्त्री, तपाईँलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। 74 सालको निर्वाचन हुँदै थियो, त्यो बेला झापा आफ्नो क्षेत्रमा जम्मा जम्मी दुईचोटि मात्रै पुग्नुभयो केपी शर्मा ओली, जम्मा दुई पटक। तर देशका 165 मध्ये 150 क्षेत्रमा चुनावमा जानुभयो। प्रत्येक उम्मेदवारलाई दार्चुलादेखि चाहिँ ताप्लेजुङसम्म अनि तल झापादेखि चाहिँ कञ्चनपुरसम्मका हरेक उम्मेदवारलाई त्यो बेला केपी ओली गएर दुई शब्द बोलिदियो हुन्थ्यो भन्ने पर्यो। अनि त्यसरी चुनाव जितेर आइसकेपछि अनि प्रधानमन्त्री चाहिँ मैले बनाएको भनेर कतिपयले भन्नुभयो। त्यो प्रधानमन्त्री जसले चाहिँ 57,000 भोट ल्याउनु भयो, जम्मा दुईचोटि झापा पुगेर सबभन्दा धेरै भोट उहाँले ल्याउनु भएको हो र देशभरिबाट पनि उहाँको अपिल क्षमताको कारणले हामीले जनमत प्राप्त गऱ्यौँ। अब त्यो प्रधानमन्त्रीलाई खुरुक्क हटाइहाल्छौँ, बालकोट पठाइहाल्छौँ, खाली बनाएर पठाउँछौँ, उहाँका पक्षमा एकजना लोगो लगाएका मान्छे बाँकी रहँदैन देशभरि, स्थानीय जनप्रतिनिधि पनि भन्ने खालको जुन एउटा मनोगत उहाँहरूको एउटा कल्पना थियो त्यो वास्तवमा कल्पना मात्रै हो। र म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने
मतलब ठिक छ, तपाईँले यो कुरा गरिरहँदा संसदभित्र अविश्वासको प्रस्ताव दर्ता गर्न त रोकिन्न नि, तपाईँले भनेका कारणहरू त उहाँहरूले खुलाउनु होला। अब अहिले त झन् कारण बन्यो, अब प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो, अब सर्वोच्चले त्यो निर्णयलाई उल्ट्याइदियो, अब उहाँकै भाषामा भन्नुपर्दा प्रतिगमनतर्फ जानुभयो उहाँ, होइन? अब त्यही पनि त एउटा कारण हुनसक्छ, संविधान अनुसार काम नगरेको भने कारण त दसरी निस्केला, त्यो आफ्नो ठाउँमा छ। तर संसदमा बहुमत अथवा त्योभन्दा बढी सङ्ख्या भएपछि त त्यहाँ त अविश्वासको प्रस्ताव ल्याउनु र प्रधानमन्त्री हटाउनु त ठुलो कुरा त रहेन नि, रहेर
अविश्वासको प्रस्ताव त बहुमत पनि चाहिँदैन, 25% सांसदहरूले राख्न पाउनुहुन्छ, हटाउनका लागि उहाँहरूलाई बहुमत चाहियो।
त्यही त हटाउने कुरामा।
मैले के भन्न खोजेको हो भने
तपाईँले भने जस्तो त्यो प्रधानमन्त्रीलाई हटाउन गाह्रो छ त्यो भने त्यो त संसद बसिसकेपछि यदि त्यो प्रक्रियामा जाने हो भने गाह्रो त त्यस्तो देखिन्न नि त।
दुनियाँका सामुन्नेमा स्पष्ट भन्नु पर्ला नि त, मुलुकको प्रधानमन्त्रीलाई हामीले किन हटाउँछौँ भनेर भन्नु पर्ला नि त। जस्तो तपाईँलाई म सुनाउन चाहन्छु, उहाँहरूका कार्यकालमा एनसेलले 46 अरब पैसा बुझाएन, कहिले कथा कहिले कथा ब्रिफकेस बोकेर मान्छेहरू लागे, त्यो पुँजीगत लाभकर यही केपी शर्मा ओलीको पालामा चाहिँ पैसा राज्यको खातामा दाखिल भयो। बालुवाटारको जग्गा उहाँहरूका पालामा दिन दहाडै मान्छेहरूले आफ्नो नाममा पास गरेका थिए, अहिले राज्यका नाममा चाहिँ फिर्ता भयो। यो बिचको अवधिमा भन्नुहुन्छ भने हाम्रो गुमेको जमिन झन्डै 59 वर्षदेखि नेपाली जमिन 397 वर्ग किलोमिटरभन्दा ज्यादा जमिन अरू कसैको फौज उपस्थित भएर हस्तक्षेप गरेको थियो। उहाँहरू चुसम्म बोल्नु भएन, आँखा जुदाएर कहिले यो जमिन हाम्रो हो भनेर आँट गर्नु भएन, नक्सा नै गायब भयो। त्यस बेला पनि उहाँहरू बोल्न सक्नु भएन। हुँदा हुँदा तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। नरेन्द्र मोदी नेपाल आउनु भएको थियो, संसदमा उहाँले म बुद्ध जन्मिएको देशमा आइपुग्दा मलाई गौरव महसुस भएको छ भन्नुभयो। 2 महिनापछि जापान जानुभयो। जापान जाँदाखेरि उहाँले चाहिँ म बुद्ध जन्मिएको देश भारतबाट यहाँ आइरहेको छु भनेर बोल्नुभयो। तपाईँलाई म सुनाउन चाहन्छु, नेपालका कुनै पनि एकजना नेताले त्यस बेलाको फेसबुक ट्विटर पल्टाएर हेर्नुहोस्, त्यो भनाइको प्रतिवाद गर्नु भएन। तर हाम्रा नेता कस्ता हुनुहुन्छ भने केपी शर्मा ओलीले अयोध्या, भारतको कथित अयोध्या नक्कली हो, नेपालमा अयोध्या छ भनेर बोल्दाखेरि नेपालका प्रत्येक नेताहरूले बेलुका चाहिँ त्यसको खण्डन गर्न जरुरी ठान्नुभयो। मोदीको खण्डन गर्नुहुन्न, त्यो बुद्ध भारतमा जन्मिएको भन्दा खण्डन गर्नुहुन्न, अयोध्या नेपाल हो भन्दा उहाँहरू खण्डन गर्नुहुन्छ भने हाम्रो। अनि भर्खर एकजना नेताले त अब भन्न चाहेको त होइन होला, बिचरा मनको कुरा फुत्कियो, भारतलाई कम्फर्टेबल हुने गरी हामी सरकार बनाउन चाहन्छौँ भन्नुभयो। भनेपछि यिनै इस्यु लिएर उहाँहरू अविश्वासको प्रस्ताव लिएर आउने हो भने आउनु भए हुन्छ। विकास र समृद्धिका जे जति हामीले काम सुरु गऱ्यौँ, हामी त्यो कामको विरोध गर्ने पनि ठिक छ।
होइन, जस्तो काम केपी शर्मा ओली सरकारमा आउनु भएपछि, प्रधानमन्त्री हुनुभएपछि काम गर्नुभएको त्यो नगर्नु भएको भन्ने त्यो जनताले बुझ्छन्। केपी ओलीकै भनाइलाई लिने हो भने पनि अब अविश्वासको प्रस्ताव मार्फत हटाइए पनि चुनाव भएपछि फेरि जनताले मलाई ल्याउँछन्, उहाँले भनिरहनु भएको छ, त्यो कन्फिडेन्स छ। तर काम गर्ने त्यो कामको जस, काम गरेपछि त्यसबाट प्राप्त हुने उपलब्धि सँगसँगै प्रतिपक्षी अथवा विपक्षीहरूले अथवा आफ्नै दलका पनि मन नपराउने अरूहरूले त त्यो कामलाई खासै माथि शीर्ष स्तरमा राखेर देखिया छैन कि अहिले केपी ओलीलाई मात्र होइन, कुनै पनि प्रधानमन्त्री त्यो संस्कारै हाम्रो राजनीतिमा देखिएन होइन। यहाँ त गणितीय हिसाबले तल माथि कता हुन्छ त्यहीकै खेलमै रुमल्लिरहेको देखिन्छ। यसर्थ प्रधानमन्त्रीले अब यो सबैको बावजुद जुन प्रकारले संसद बस्दैछ, अब नैतिकताको आधारमा कानुनले नदिएको चिज गर्यो भनेर सर्वोच्चले गरिदिइसकेपछि राजीनामा दिनुपर्छ अथवा दिनु उहाँको चाहिँ नैतिकता र उहाँको त्यो सम्मान अझ बढ्छ भन्ने जुन आवाज बाहिर निस्किएको छ नि बुद्धिजीवी वर्गमा पनि, त्यो प्रकारको सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो छ कि छैन? अविश्वासको प्रस्ताव आउनु अगाडि नै प्रधानमन्त्रीले राजीनामा दिने।
दुईटा कारणले उहाँले राजीनामा दिनुहुन्न। एउटा, उहाँको पक्षमा चुनावका बेलाको जनमत अघि कुरा गरेँ, आज पनि अस्ति 3 वर्ष हाम्रो पार्टी ठहरावमा बस्यो कसैका कारणले, 3 वर्षपछि 2 महिनाका लागि प्रतिनिधि सभा भङ्ग भएपछि हामी गाउँ गयौँ। गाउँ जाँदाखेरि प्रत्येक ओडा र घरसम्म पुग्दाखेरि के देखियो जनमतको कुरा गर्दाखेरि भने केपी शर्मा ओली तुलनात्मक रूपमा आजको नेपाली राजनीतिका समकालीन नेताहरूमध्ये सबभन्दा सक्षम नेता हो भनेर आम रूपमा जनताले स्वीकार गरेको अहिले पनि देखियो। त्यसकारण एउटा त्यसकारणले राजीनामा दिनुहुन्न। दोस्रो कुरो, सम्मानित सर्वोच्च अदालतको फैसला के हो त भन्दाखेरि न्यायिक प्रश्नको निरूपण हामीले गऱ्यौँ, सम्मानित सर्वोच्च अदालतले गर्यो, तर राजनीतिक प्रश्नको निरूपण चाहिँ तपाईँ संसदमा गएर 13 दिनभित्र संसद बोलाएर त्यहाँबाट गर्नुहोस् भनेर सर्वोच्चले भनिसकेपछि बिचैमा त्यो फैसलालाई व्यवहारिसे छोडेर हामी चाहिँ राजीनामा दिएर हिँड्ने कुरा थिएन। त्यस कारण संसदमा जाने हो। सार्वभौम सत्ता सम्पन्न संसदले जे फैसला गर्छ त्यो केपी शर्मा ओलीले नमान्ने कुरो भएन, हामी मान्छौँ। जसरी बजारमा हल्ला आइरहेका छन्, ठिक छ, देखायो भने त बहुमत देखाए भइदियो, किनभने अल्पमत परेको प्रधानमन्त्री बस्ने कुरा थिएन। तर बहुमत भनेको कुनै चाहिँ तपाईँको सार्वजनिक ठाउँमा बसेर चाहिँ मण्डलामा वा चाहिँ कुनै संसदीय दलमा बसेर होइन, विधिसम्मत तरिकाले हाम्रो चाहिँ संसद भवनमा विधिसम्मत तरिकाले त्यो आयो भने हामी जस्तोको तस्तै फेस गर्न हामी तयार छौँ। हामीले गरेका काम पनि जनताका बिचमा हामी राख्छौँ, सँगसँगै उहाँहरूको नियत के हो भन्ने पनि हामी राख्छौँ। किनभने कसैलाई हतार भयो, प्रधानमन्त्री चाहियो, पार्टी अध्यक्ष चाहियो, पद चाहियो, आफ्ना गुटका परिवारका मान्छे अति कति छन् नपुगेका परिवारका मान्छे अझै नपाएका, तिनलाई दिनका लागि कसैलाई हतार भयो भनेर प्रधानमन्त्री पद किस्तीमा राखेर दिइँदैन। र दोस्रो कुरो के हो त भनेदेखि अघि पनि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो, हामी यो मुलुकमा 5 वर्ष निर्वाचित प्रधानमन्त्रीले कार्यकाल पुरा गरेको रेकर्ड छैन। हामी त्यो रेकर्ड ब्रेक गरेर केपी शर्मालाई बाँकी 2 वर्ष प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ र नेपालको इतिहासमा पहिलोपल्ट निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गर्यो है भन्ने एउटा रेकर्ड पनि देखाउन चाहन्छौँ।
तपाईँले यो कुरा भनिरहँदा हाम्रा दर्शक महानुभावलाई पनि त्यो जिज्ञासा हुनसक्छ, त्यसको लागि तपाईँको रणनीति के छ त? किनकि यत्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो गणितीय आधारमा छोड्नुपर्ने अवस्था आउँछ, होइन? त्यस्तै अवस्था आउला जस्तो देखिया छ अहिले, अनुमान त्यो छ। अब तपाईँले भन्नुहुन्छ अझै 2 वर्ष केपी ओली नै हुनुहुन्छ, त्यही बाटोमा हामी हिँड्छौँ, हिँड्न चाहन्छौँ, जनताको म्यान्डेट पनि त्यही हो भनेर। तर त्यसको लागि एउटा रणनीति त बनाउनु पऱ्यो नि। तपाईँले अरू दलहरू जस्तो कङ्ग्रेससँग सहकार्य गरेर केपी ओलीलाई नै प्रधानमन्त्री निरन्तरता दिने त्यो भित्रभित्र तपाईँहरूको त्यो खालको कुराकानी भएको छ कि, अथवा अहिले माधव नेपाल अथवा प्रचण्ड समूहमा लाग्नुभएका नेकपाका सांसदहरू भनेकाहरूलाई आफूतिर तान्नको लागि त्यहाँ अलिकति पहिलाकै जस्तो अलिकति बढी नै चलखेल चलिरहेको छ भन्ने कुरा पनि आएको छ। त्योतिर गएको भएर तपाईँहरूकोमा यो कन्फिडेन्स आयो कि खास के हो त? तपाईँहरूमा रणनीति के छ र यो कुरा गरिरहनु भएको छ?
होइन, अहिले हिजो आजको मात्रै रणनीतिको कुरा गरिनँ मैले, किनभने अघि नै भने अविश्वासको प्रस्तावको मूर्तता यो राजनीतिक सिनारीमा मैले केही देखिरहेको छुइनँ, किनभने उहाँहरू कसलाई प्रधानमन्त्री बनाएर जाने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ। आफ्नो पार्टीको प्रधानमन्त्री हुँदाहुँदै यति राम्रो काम गर्दा गर्दै राष्ट्रिय स्वाभिमानको झन्डा यति राम्रोसँग उठाउँदा उठाउँदै अर्को राजनीतिक दलको प्रधानमन्त्रीलाई लु बनिदिनुहोस् भनेर जाने कुरा घोर अनैतिक मात्रै होइन, अराजनीतिक पनि हो र पतनको बाटो पनि हो। त्यसकारणले पनि म भन्न चाहन्छु, हामीसँग त अहिले पनि 173जना सांसद हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीसँग। विधिसम्मत तरिकाले पार्टी विभाजन भएको छैन, त्यति सजिलो छैन पार्टी फुट्न, उहाँहरूलाई फुटेर जान पनि सजिलो छैन, त्यसका निश्चित प्रावधानहरू पुर्याउनुपर्छ। त्यसकारण प्रधानमन्त्रीसँग रिस उठेको होला, आफूलाई जान हतार होला, तुरुन्तै पाए हुन्थ्यो भन्ने होला, राज्यको स्रोत साधनमा चाहिँ अलिकति कब्जा गर्न पाएदेखि चाहिँ केही हुन्थ्यो भन्ने होला। तर ती जम्मै मनका लोभ मात्रै हुन्, ती लड्डु खाएका मात्रै कुरा हुन्, त्यो त्यति सजिलै त्यो प्राप्त हुँदैन। एउटा कुरा त्यो हो। दोस्रो कुरो, उहाँहरूसँग बहुमत भए संसदीय दलमा केपी शर्मा ओलीका विरुद्ध चाहिँ आउनु पर्यो नि अविश्वासको प्रस्ताव। दुनियाँको कोही संसदीय इतिहासमा कहीँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी भएको देशमा आफ्नो दलको नेतालाई दलबाट पो नेताबाट विस्थापित गरिन्छ त, अनि आफू त्यहाँ अल्पमतमा पऱ्यौँ भन्दैमा अरू दलको सहारा लिएर आफ्नो प्रधानमन्त्री हटाउने यति अनैतिक क्रियाकलाप गर्ने हो, यो त कलङ्क हो। त्यस कारणले म तपाईँलाई कन्फिडेन्टका साथ के भन्छु भने प्रमुख विपक्षी दल पनि त्यो ललिपपमा बिक्नेवाला अहिले छैन, किनभने उसले राम्रो जानकारी गरिराखेको छ कि नेपाल कम्युनिस्ट पार्टीको, त्यो पनि केपी ओलीले नेतृत्व गरेको पार्टीको 74 सालको जनमत भनेको नेपाली काङ्ग्रेसलाई विपक्षमा बस्ने जनमत हो। हामी त्यो ठाउँमा बसेर सुरक्षित हुन्छौँ भन्ने हो। र हाम्रा जो बगावत गर्ने साथीहरू हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के भने 74 सालको निर्वाचनको जनमत वा म्यान्डेट भनेको पार्टी एकताको अनुमोदन हो, विभाजनको पक्षमा होइन। त्यसकारण विभाजन भएर उहाँहरू जानुभयो भने 54 सालको माले त्यही बेला विभाजित भएर गएको थियो वामदेवको नेतृत्वमा, पछि 0 सिट भएको थियो, जनताले अनुमोदन गरेनन्। विभाजनको पक्षमा यो मुलुकमा कोही पनि छैनन्। अहिले पनि म तपाईँको टेलिभिजन AP1 मार्फत आग्रह गर्न चाहन्छु, जनमतको अपमान नगर्नुहोस्, जनमतको कदर गर्नुहोस्, पार्टी एकढिका बनाऊ, पदको लोभ नगर्नुहोस्, 2 वर्ष केपीलाई मानेर जानुहोस्, त्यसपछि तपाईँहरू अगाडि आउनुहोस्, छिटै महाधिवेशन गरौँ, नेतृत्व लिनुहोस्। कार्यकर्ताको पनि विश्वास नगर्ने, जनताको पनि विश्वास नगर्ने, कसैको पनि विश्वास नगर्ने, सधैँ तिगणम गरेर सत्ता लिन खोज्ने अनि अर्कालाई घोक्रे ठ्याक लगाएर निकाल्न खोज्ने, सधैँभरि यो चल्छ यो लोकतन्त्रमा। जनताले हेरेका छैनन्। यति नाङ्गेझार भएर प्रस्तुत हुने, अर्कालाई किस्तीमा राखेर ल प्रधानमन्त्री खाऊ भन्ने आफ्नो प्रधानमन्त्री हुँदाहुँदै हो, यो अनैतिक क्रियाकलापका विरुद्ध हामी व्यापक जनमत सिर्जना गर्छौँ र त्यो प्रवृत्तिलाई जनताले चाहिँ कुनै हालतमा स्वीकार गर्दैन।
प्रतिपक्षी दलले पनि बुझ्या छ भन्नुभयो तपाईँले, तर शेरबहादुर देउवाले त म परिआयो भने नेतृत्व लिन्छु देशको प्रधानमन्त्रीको भनिसक्नु भएको छ सार्वजनिक रूपमै, होइन? र कतिपयले भन्छन् बुढानीलकण्ठमा दिनका दिन बैठक भइरहेको छ र कसरी अगाडि बढ्ने, को को मन्त्री बनाउने भन्ने खाका समेत त्यहाँ तयार भइसकेको छ, धेरैजनाले सपना देखिसकेका छन् मन्त्री बनेको, होइन? त्यो खालको परिस्थिति पनि छ। अब यसमा फेरि दाहाल नेपाल मात्रै दोषी भन्ने पनि जनताले विश्वास गरेका छैनन्। केपी ओली तपाईँहरू पक्षधरबाट पनि बुढानीलकण्ठमा त्यो अफर गएको छ भन्ने कुरा छ, होइन? यद्यपि केपी ओलीले गाली गरिरहनु भएको छ बुढानीलकण्ठ सुतिरहेकोलाई उठाउनु गयो भनेर, तर तपाईँहरूको पक्षबाट पनि त्यो अफर त गा भन्ने कुरा त पहिलेदेखि आइरहेको छ, होइन?
म तपाईँको टेलिभिजन मार्फत
तपाईँहरूको र कङ्ग्रेस बीच कुरै भएको छैन त अहिले यो प्रधानमन्त्रीको विषयमा?
म तपाईँको टेलिभिजन मार्फत के स्पष्ट गर्न चाहन्छु भने हामीले हाम्रो बहुमत सुरक्षित र निष्कण्टक हुँदा हुँदै अर्को कुनै बाटोबाट अर्को कुनै राजनीतिक दललाई प्रधानमन्त्री खाइदिनुहोस् भनेर हामी भन्ने पक्षमा छैनौँ। कथम कदाचित हाम्रो पार्टीको बगावत भएर अरू पार्टीसँग मिलेर सरकार बन्ने स्थिति बन्यो, बहुमत त्यहाँ प्रस्तुत भयो भने स्वाभाविक छ बहुमतलाई हामीले छोडिदिन्छौँ। तर त्यसपछिको चित्र के हुन्छ भन्ने कुराको हेक्का राख्न पनि म आग्रह गर्न चाहन्छु। जसरी 72 सालमा
त्यो हेक्का हुने हो भने त यस्तो परिस्थिति नै आउँदैन थियो नि राजनीतिमा नेपालमा।
केपी ओलीलाई चीनसँग व्यापार र पारवहन सन्धि इतिहासमा पहिलोपल्ट कसैले नसकेको उहाँले गर्नुभयो। त्यो सन्धि गरे बापत उहाँलाई हटाइयो, कथित बहुमत पुर्याएर हटाइयो, उहाँ बालकोट जानुभयो। जसरी बालकोटपछि उहाँ नेपालको राज्य सत्तामा एउटा बलियो शक्तिका साथ उपस्थित हुनुभयो, पुनरागमन भयो, त्यसै गरी पुनरागमन हुन्छ, हाम्रो केपी ओलीको पुनरागमन हुन्छ। उहाँले बोली पनि रहनु भएको छ। त्यो अवस्था आए हामी जस्ताको तस्तै त्यो कुरा फेस गर्न तयार छौँ। तर मलाई के लाग्छ भने अहिले त्यो मुलुक त्यो बाटोमा जाँदैन। मुलुकले स्थायित्व रोजेको हो, प्रगति रोजेको हो, समृद्धि रोजेको हो। यो बाटोमा जनताको समर्थन पनि छ। त्यसकारण अहिले नै त्यो बाटोमा मुलुक जान्छ भन्ने कुरा मलाई अहिले लागिरहेको छैन।
हुन्छ, हामी यो संवादलाई यहीँ टुङ्ग्याउँछौँ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र संसद प्रतिनिधि सभा आज बस्दैछ, यसले जनताको चाहना अनुसार संसदले काम गर्न सकोस्, तपाईँहरूको भूमिका त्यो रहोस्, हाम्रो शुभकामना पनि।
धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले प्रतिनिधि सभाको बैठक र नेकपाको भूमिकाको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक विशाल भट्टराई। उहाँलाई र तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई फेरि एकपटक धन्यवाद दिँदै एपी टक टाइमबाट हामी बिदा हुन्छौँ। नमस्कार।